सरकारले लिएको यो समृद्धिको एजेन्डा एकदमै राम्रो एजेन्डा हो। यो सबै नेपालीकै एजेन्डा हुनुपर्छ यो। र यो समृद्धिको एजेन्डामा जानको लागि जति यसका पूर्व तयारीहरू गर्नुपर्ने, जति कार्यक्रमहरू बनाउनु पर्ने, जति नीतिगत कानुनी सुधारहरू गर्नुपर्ने, त्यो पहिलो काम त्यो हुनुपर्थ्यो। तर त्यसमा जुन ढिलाइ भएको छ, त्यो ढिलाइले गर्दाखेरि यो हाम्रै जीवनकालमा यो समृद्धि हामीले हेर्न पाउँछ कि पाउँदैनौँ, त्यसमा चाहिँ अलि शङ्का नै छ। जुन 15औं योजना जुन आउँदैछ, त्यो 15औं योजनाले त्यो 25 वर्षको दीर्घकालीन सोचलाई हासिल गर्नको लागि केही मार्गचित्र चाहिँ बनाएको छ। र अब त्यो मार्गचित्र अनुसार देश अगाडि बढ्यो, सबै राजनीतिक दलहरूले त्यसमा प्रतिबद्धता जनाए, हाम्रो निजी क्षेत्र, हाम्रो चाहिँ गैर सरकारी क्षेत्रले, नागरिक समाजले पनि त्यसमा चाहिँ त्यो सँगसँगै अगाडि बढ्यो भने चाहिँ यो समृद्धि हासिल गर्न सम्भव छ। राजनीतिभन्दा माथि उठेर आफ्नो क्षेत्रगत अथवा आफ्नो चाहिँ भनौँ न कुनै पेसागत स्वार्थभन्दा माथि उठेर हेर्दाखेरि अहिले जे बनेको छ त्यो निकै राम्रो बनेको छ। जो त्यसमा हाम्रो विज्ञहरू लाग्नुभएको छ, राष्ट्रिय योजना आयोग लागेको छ, धेरै मेहनत गरेर त्यो दस्तावेज बनेको छ। दस्तावेजमा लेखिएका कुराहरू र त्यसमा समावेश भएका विषयहरूमा चाहिँ धेरै ठुलो टिका टिप्पणी गर्ने, आलोचना गर्नुपर्ने ठाउँ चाहिँ म देख्दिनँ। तर मलाई शङ्का के हो भने विगतमा जस्तै डकुमेन्ट एकदमै राम्रो बन्ने, तर त्यसप्रति कोही पनि प्रतिबद्ध नहुने, यहाँसम्म कि त्यो तयार गर्ने पक्ष पनि त्यसमा प्रतिबद्ध नहुने, राम्रो डकुमेन्ट आयो भनेर सबै खुसी हुने, तर त्यो अनुसारको काम नगर्ने जुन रोग हामीलाई विगतदेखि लागेको छ, त्यो रोगै दोहोरिरह्यो भने त भन्न सकिँदैन। तर त्यहाँ लेखेका कुरालाई एउटा ब्रह्मवाक्य मानेर सबैले आफ्नो भूमिका चाहिँ निर्वाह गर्ने हो भने यो समृद्धिको यात्रामा यो 15 योजना चाहिँ एउटा प्रस्थान बिन्दु चाहिँ हुन्छ भन्ने मलाई विश्वास छ।